साथीहरू, कान्छीको रिभ्यू भाग 274 मा अब के हुँदैछ त साथीहरू? ठुलेले भने कसलाई भेटाए त साथीहरू? र साथीहरू, ठुलेले लाग्छ कि आफ्नै छोरी नै भेटाइसकेका हामीले देख्न र बुझ्न सकिन्छ भने साथीहरू, अब 200 भाग 74 मा के के हुँदैछ त साथीहरू, आउनुहोस् हेरौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र कुन ठाउँदेखि हेर्नुहुँदैछ ठाउँको नाम लेखी अवश्य पनि पठाउनु होला है त। साथीहरू, ठुलेको छोरीले के भएछ त साथीहरू? अहिले 274 भागमा आएर एक्कासी यस्तो ठाउँमा भेट्दा के भयो त? सुरु गरौँ।
बाबा, मेरो बाबा, हजुर मलाई लिन यहाँ आउनुभयो। मैले त सोचेकी थिएँ हजुरले, मम्मीले, हजुरबा हजुरआमाले सबैले मलाई बिर्सिनु भयो, तर म गलत रहेछु। मेरो बाबा त मलाई खोज्दै खोज्दै यहाँसम्म आउनुभयो है। म यहाँ छु भनेर हजुरलाई कसले भन्यो बाबा? बाबा आफै खोज्दै खोज्दै पत्ता लगाएर आउनुभएको हो। बाबा बोल्नुहोस् न, किन बोल्नुहुन्न? आफैले पत्ता लगाएर आउनु
साथीहरू, वास्तविकमा घटेको घटनालाई यथार्थमा उतार्दै काल्पनिक रूपमा साथीहरू कहीँ कतै त यस्तै भएको होला साथीहरू। तर ठुले यहाँ किन चुप बसिरहेका छन्? आफ्नो छोरीले धेरै कुरा भनिसके, तर ठुलेले आफ्नो छोरीलाई खोज्दै आएका हुन् कि नआएका हुन् त साथीहरू? एकैछिनपछि थाहा पाइन्छ है त यहाँनिर।
भएको हो।
के भनौँ छोरी, म तिमीलाई के भनौँ, म तिमीसँग कुन मुखले बोलौँ? आफै हक्क न बक्क भइरहेको छु। म सपनामा छु कि विपनामा छु? यो मैले जे भोगिरहेको छु म आफैलाई विश्वास गर्न गाह्रो भइरहेको छ। तिमी यस्तो ठाउँमा कहाँबाट आइपुग्यौ छोरी? तिमीलाई यो कुरा कसरी सोधौँ?
बाबा हजुर मसँग नबोल्ने हो, हजुर नबोले पनि मलाई यहाँबाट भगाइहाल्नुहोस्। मलाई यहाँ बस्न मन छैन बाबा, मलाई यहाँबाट भगाइहाल्नुहोस्, मलाई भगाइहाल्नुहोस् यहाँबाट।
छोरी, त यहाँ कसरी आइपुग्छस् भन् त छोरी, कसरी आइपुग्छस् मलाई भन् छोरी, भन्।
सबै कुरा म पछि भन्छु, तर मलाई यहाँबाट भगाइहाल्नुहोस् न बाबा, छिट्टै भगाउनुहोस् मलाई यहाँबाट, भगाइहाल्नुहोस्।
ओ my God साथीहरू, अब कस्तो कारणले आएको रहेछन् त ठुलेको छोरी? के अब ठुलेले यहाँबाट निकाल्छन् कि निकाल्दैनन् त? साथीहरू, आफ्नो छोरीलाई भने कति वर्षपछि अहिले भेट भएका छन् साथीहरू, तर अब ठुलेले निकाल्न सक्छन् कि सक्दैनन् त? हेरौँ एकैछिन।
हुन्छ छोरी, हामी यहाँबाट जान्छौँ। आइज जाउँ, आइज।
बाबा त्यहाँबाट गयो भने त्यो पापीहरूले हामीलाई जान दिँदैनन् बाबा, केही गरेर यहाँबाट भगाउनुहोस् मलाई।
छोरी, त नआत्ति, म के गर्छु? त्यो सरलेलाई यता आइज, सरले छोरी।
साथीहरू, हामीले अहिलेसम्म हेर्दा र कुरा बुझ्दा भने ठुलेको छोरीलाई बेचिएको भनेर हामीले बुझ्न सकिन्छ। त्यतिकै अवस्थामा भने आफ्नो बुवाले भेटेका हुन्छन् र आफ्नो बुवाले मन थाम्न नसकेर भने आफ्नो छोरीलाई त्यहाँबाट भगाउँछन्। तर अब भगाउन सफल हुन्छन् कि हुँदैनन् त साथीहरू, हेरौँ एकैछिन है त।
2500,
2500,
1800,
1800।
2200।
सर, कस्तो भयो त? रमाइलो भयो? फेरि फेरि पनि आउनुहोस् है।
ओ my God साथीहरू, अहिलेको एपिसोड 274 भने साथीहरू एकदमै सदाको एपिसोडभन्दा सन्देशमय पूर्वक रहेको छ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र साथीहरू मन पर्यो भने सेयर गर्न नबिर्सिनुहोला। अब भने ठुलेले आफ्नो दिमाग लगाएर भने आफ्नो छोरीलाई त्यहाँबाट पापीहरूको हातबाट निकालिसकेका छन्। साथीहरू, अब हेरौँ एकैछिन।
साँच्चै अघि हामी कतिमा थियौँ?
1800।
ए 1800 त्यहाँ गायब होइन?
अँ, लेखेछु।
साथीहरू, ठुलेले पुण्यको काम गरिसकेका छन्, आफ्नो छोरीलाई त्यहाँबाट भगाइसकेका छन् र या कान्छालाई भने कसले फोन गर्यो, कतै ठुलेले त होइन या कान्छाको प्रेमीले कसले फोन गर्यो त साथीहरू, एकै हेरौँ एकैछिन।
ए, यिनीहरू त यहाँ छन्, जाऊ यताबाट।
साथीहरू भाग्दा भाग्दै साथीहरू कसरी थाहा पाएछन्, यता भने ठुलेले आफ्नो छोरीलाई भगाउँदाखेरि साथीहरू अगाडि नै ठ्याक्कै भेटिसकेका छन् साहु साउनीहरू। अब कुरो कहानी के हुन्छ त साथीहरू, भगाउनुभन्दा अगाडि ठुलेले साथीहरू यसो ध्यानपूर्वक पुलिसलाई फोन गरेको भए केही राम्रो हुने थियो, सहज हुने थियो साथीहरू। र अब के हुन्छ साथीहरू, हेरिहालौँ एकैछिन।
के पारा मुहायो तेरो? तैँले के गरेको? तँसँग त हामीले यो केटीसँग 3-4 घन्टा बिताउनको लागि मात्रै पैसा लिएका थियौँ। तैँले यो राम्रो गरिनस्। खुर्का छाड्दै केटीलाई।
छोड्दिन, के गर्छ?
हामीले तँलाई के गर्छौ भन्ने कुरो तैँले सोच्न पनि सक्दैनस्। खुरुक्क यो केटीलाई छोड्दे, होइन भने हाम्रो केटाहरूले तँलाई ठाउँको ठाउँै गायब पार्नेछन्। खुरुक्क छोड्दे यो केटीलाई।
यो कुनै केटी होइन, यो मेरो छोरी हो, छोरी। म मेरो छोरीलाई घर लिएर जाँदैछु, तिमीहरू कसैले पनि रोक्न पाउँदैनौ।
छोरी रे भाउ कुरा गर्छस्? यो केटीको बाउ आमा कोही पनि छैनन्। यो केटीलाई त एउटा केटाले हामीसँग लाखौँ पैसा लिएर टाप।
ओ my God साथीहरू, आफ्नै छोरीलाई भने बेचिएको भनेर हामीले बुझ्न सकिन्छ र आफ्नो बुवा दैव संजोगले गर्दाखेरि भेट भइसकेपछि साथीहरू आफ्नो छोरीको माया लागेर भने निकालिएको हुन्छन्, तर भने कसैले फसाइएको भनेर हामीले बुझ्न सकिन्छ। तर अब ठुलेले के अब आफ्नो छोरीलाई फिर्ता लान्छन् कि लाँदैनन् त, एकैछिन हेरौँ साथीहरू।
सक्यो। उसलाई त हामीले लाखौँ पैसा तिरेर यहाँ राखेका हौँ। त्यसलाई खुरुक्क छोड, नक्कली बाउ बन्ने कोसिस नगर, खुरुक्क छोड।
हेर्नुहोस्, म कुनै नक्कली बाउ होइन, म उसको आफ्नै बाउ। यो मेरो रगत हो, रगत। मबाट ठुलो गल्ती भयो, मैले उसलाई मामा घरमा छोडेको थिएँ। मेरो जीवनमा यति धेरै उतार चढाव आयो कि मैले मेरो छोरीलाई नै भुलेछु। त्यसैले कसैले मेरो छोरीलाई यहाँसम्म ल्याइ पुऱ्याएछ। मैले त्यो मान्छेलाई चिन्दा पनि चिन्दिनँ र छोड्दा पनि छोड्दिनँ। तर बिन्ती छ, अहिले चाहिँ मेरो छोरी र मलाई यहाँबाट जान दिनुहोस्।
के अब जान दिन्छन् त साथीहरू? लाखौँ लाख पैसा भने लगिसकेको रहेछन् केटी बेच्ने दलालले। अब के लान दिन्छन् कि दिँदैनन् त साथीहरू? त्यति सजिलो गरी त लान दिँदैनन्। अब भने ठुलीले आफ्नो छोरीले त भेटिसके, तर पनि अब साथीहरू कसरी यहाँबाट निकाल्छन् त, हेर्दै जाउँ साथीहरू।
लान दिने होइन, तैँले चाहिँ हामीलाई यो केटी लान दिने हो। छोड, ओए छोड भनेको सुनिनस् साले।
साथीहरू अब भने फेरि पनि आफ्नो छोरी ठुलेको छोरीलाई लगिसकेको छन् फिर्ता। अब ठुलेले कसो गरी फिर्ता फेरि आफूमा ल्याउँछन् त साथीहरू, यो पनि अन्तिम समय हेर्नै पर्ने हुन्छ भिडियो, हेरौँ साथीहरू।
बाबा छोड्दे भनेको मलाई, छोड्दे, छोड भनेको सुन्दैनस् बाबा, छोड्दे।
ठुलेले आफ्नो छोरी फिर्ता ल्याउनको लागि भने पुरै भने साथीहरू पुरै भने अब कोसिस गरिरहेका छन्, तर भने कसरी सक्सेस हुन्छन् त साथीहरू? अब भने पक्कै पनि यतिखेर पुलिसलाई फोन गरेको भए ठुलेले धेरै नै सहयोग पाउने थिए, तर भने साथीहरू यतिखेर भने सोच्ने नै बेला भएको छैन र अब कसरी छुटाउँछन् त यिनीहरूको हातबाट। साथीहरू ठुले भने अर्कै बाटो गइसकेका छन् र यता भने आफ्नो छोरीलाई लानेहरू अर्कै बाटो लागिसकेका छन्। अब कसरी भेट्लान् त साथीहरू? तपाईँलाई पनि जान्नु मन छ भने साथीहरू अन्तिमसम्म हेर्दै जानु होला है त्यो भिडियो।